सरी, मैले त कमेन्ट्री दिनै बिर्सेँ ल। यसरी होइन, मान्छेहरू पनि कहिलेकाहीँ स्वाट्ट बाटो काटिदिन्छ, म्या के भन्ने भन्ने क्या। अब म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है त। सो ओके, ठिक छ, Nepal is not one of the best countries in the world, त्यो सबैलाई थाहा भएको कुरा हो होइन। यहाँ के भइरहेछ मैले अहिलेसम्म बुझ्न सकेको छैन होइन। एनिवे, मैले सोध्न खोजेको चाहिँ होइन, हाम्रो पनि अब सबैजनाको कोही न कोही त विदेशमा हुन्छ नि होइन। विदेशमा हुँदाखेरि होइन, यहाँ नेपालमा जस्तो ट्राफिक रुल चाहिँ नमान्ने त हुँदैन नि होइन। अब जाँदाखेरि त त्यही डेभलप कन्ट्रिजहरू त जान्छ नि होइन। अनि हामी नेपालीहरू चाहिँ होइन, अरूहरू कहाँ गएर चाहिँ सबै रुलहरू फलो गर्ने होइन, चलाउन सिक्ने, lane discipline, traffic discipline, road sense सबै बुझ्ने होइन। अनि हामीहरू नेपालमा होइन, नेपालमा बस्ने नेपाल फर्केकोहरू चाहिँ अब हुन त फर्केकोहरूले त राम्रोसँगै चलाउँछ है, मैले मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन। तर के भन्छ, मैले के भन्न लागेको थिएन बिर्सेँ। नेपालीहरू के होइन, राम्रोसँग रुल फलो गर भनेको मैले, म तपाईँभन्दा खुब जान्ने भनेर भनेको होइन क्या होइन। गऱ्यो भने हेर्नुहोस्, तपाईँलाई कुन दिन हतार भइरह होला होइन, कहिलेकाहीँ एम्बुलेन्समा होला कसैको मान्छे होइन। त्यसरी अब एम्बुलेन्स नै अड्क्यो भने अनि मान्छेको ज्यान गयो भने त that's not good नि होइन। सो त्यही हो क्या मैले चाहिँ सोध्न खोजेको होइन, किन होला यस्तो तपाईँहरूको विचारमा किन हो यस्तो, लाइक के भन्छ, यहाँ चाहिँ रुलहरू नमान्ने होइन, चलाउनै नसिकिदिने होइन। ल यस्तो हेर्नु न, अब सिग्नल छैन होइन, रुलहरू नसिकिदिने, हेलचेक्राइ गर्ने भन्छ नि होइन। ए नेपाल त हो भने नेपाललाई किन हेप्ने क्या मान्छेहरूले होइन। मलाई त नेपाल हेपेको भने मलाई त रिस उठ्छ क्या। नेपाल नेपालीहरूलाई होच्याएर बोल्न खोज्छ नि अब विदेशीहरूले कहिले क्या, मलाई त मन पर्दैन, रिस उठ्छ मलाई त हुन्छ नि। तर उनीहरूलाई पनि यसो ए यिनीहरूलाई त के भन्छ चलाउनै आउँदैन भन्ने चाहिँ भन्छ होला नि होइन। अब सबैजना खैरेहरू राम्रै हुन्छ भन्ने त हुन्न नि होइन, कोही कोहीले त भन्छै भन्छ, हाम्रो अगाडि नभने पनि भन्छै भन्छ होइन। एनिवे है, अब म यता यो के भन्छ यो ठाउँलाई गाबाहाल भन्छ होला यो एरियालाई चाहिँ, उता पनि गाबाहालै हो, यहाँ चाहिँ के भन्छ खोइ हेर्नुहोस्, यस्तो इन्टरसेक्सनमा गाडी बाइक स्कुटरहरू आइरहेको हुन्छ होइन, जहिले केयरफुल हुनुहोस् होइन। I hope के भन्छ like people will start driving properly भनेर चाहिँ मलाई एकदम होप छ क्या होइन। अब मेबी अब मलाई त स्कुलमा होपलेस रोमान्टिक भन्थ्यो होइन, जो के भन्छ, तर म अलि त्यही हो होपफुल छ क्या यो कुरामा चाहिँ हुन्छ नि। बिस्तारै बिस्तारै I feel like हुन्छ नि the change is gonna come क्या। अब मैले कन्सिस्टेन्टली भिडियोहरू अपलोड गरिराखेँ भने आज एउटा मान्छेले हेर्ला होइन, भोलि अर्को मान्छेले हेर्ला अनि बुझ्ला अनि गर्ला होइन। अब लाइक भनौँ न यसो मोडहरूमा बिस्तारै जाला होइन, अनि यस्तो हुन्छ नि कन्जेसन हुने कामहरू नगर्ला भनेर। त एनिवे सो म यता के भन्छ यहाँ कुमारीपाटी पुग्यो होइन, अब सिधा उता महालक्ष्मीतिर जान लाग्छु है। कुमारीपाटी पुग्यो, यहाँ सिग्नल दिएको छ, यो मान्छेले अलिक ढिला दियो है। अब यहाँ रायमा हेऱ्यो होइन, अब फेरि ऊ पनि लेफ्ट जान लाग्छ, उसले दिएको भएर मलाई थाहा भयो नि होइन, ऊ लेफ्ट जान ला हो भनेर होइन। म सिधा जान मिल्यो नि, मैले उसको लागि कुर्नु परेन भनेर। त्यो स्कुटरले भर्खरै सिग्नल नदिएको भए म त कुर्नु पर्थ्यो नि त। अब हेर्नुहोस् राइटमा हेरेको छु मैले, स्कुटर बाइक जान्छ अनि मेरो पालो। ऐना चेक, टाइम टाइममा ऐना चेक, सिग्नल दिएको राम्रो, अब मैले पनि दिनु पऱ्यो होइन। अब बाइक आइरहेको छ त्यहाँ, हित्ताएर आइरहेको छ क्या हो। तर जे होस् यो ट्याक्सीले पनि अलिक ठिकै टाइममा दियो जस्तो लाग्यो, मलाई ठ्याक्कै याद भएन। यहाँ के सातो बाटो लेखेको हो, what the fuck? A no right turn रहेछ नि त यहाँबाट त। ल यति भनेको 50 हो क्या, तर नेपालमा राम्रोसँग चलाउँदैन मान्छेहरूले, अनि रिङ रोडमै 50को स्पिड लिमिट राख्दैछ, अनि 60 पुग्यो 65 पुग्यो भने गएर चिट काटिदिन्छ अनि जानुपर्छ 1 घन्टा क्लास 2 घन्टा लाइन होइन। अब हेर्नुहोस् अब यो बिस्तारै चलाइरहेको छ, ए कस्तो ढिला सिग्नल दिएको, ए के गरे यसले।
मैले भनेको ऊ लेफ्ट च्याप्नुपर्छ कि, अलिक बिस्तारै गइरहेको छु, आफ्नै स्पिडमा गइरहेको छु। यहाँ यसरी ठाउँ छोड्छ होइन, बाइकहरू पनि यहीँ लेफ्टबाटै, स्कुटरहरू पनि लेफ्टबाटै गइदिन्छ क्या। अनि लेफ्टबाट गयो भने होइन, सबैभन्दा लेफ्टको लेन भने यही लेन हो, किन भन्दा एउटा मात्र लेन छ होइन। सबैभन्दा लेफ्टको लेनमा लेफ्टबाट ओभरटेक गऱ्यो भने स्योर जाम हुन्छ कि, अगाडि गएर सबैजना अड्किन्छ क्या। किन भन्दा लेफ्ट लेन ड्राइभिङमा राइटबाट ओभरटेक गर्नुपर्छ क्या। अब राइट जान लागेको छ अरे, त्यस्तो भए चाहिँ लेफ्टबाट ओभरटेक गर्नु पर्यो, नत्र चाहिँ तपाईँले सक्दो जति राइटबाटै ओभरटेक गर्नुपर्छ है। अब म सिग्नल दिन थालेँ है, म राइट जान लाग्छु भनेर यसले दिन्छ कि दिँदैन हेरौँ है त। दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन। दियो दियो, दिएको छैन। अब यसरी बाइक आइरहेछ, बाइकलाई जान दिउँ गर्छ। यहाँ यसो पुरा हिँडिरहेको हुन्छ कि, यहाँबाट हिँडिरह हुनाले सेन्सर छ क्या त्यहाँ, अनि 50 कट्यो भने अगाडि गएर ट्राफिक पुलिसले रोक्छ क्या होइन। अब बाटो यस्तो खाली छ, मैले त अलिकति कुदाउन मिल्छ नि होइन, केयरफुल भएर चलाइरहेको छु भने त म त कुदाउन मिल्छ नि, यस्तो खाली छ बाटो। तर के गर्ने अब, म 60 भन्दा खासै काटिरहेको चाहिँ हुँदिनँ क्या, भन्नाले कहिलेकाहीँ चाहिँ 70 पुग्ला होइन। तर अब हेर्नुहोस्, ऐनामा चेक गरेँ मैले, ओइ मा यो सर्कल। एनिवे यहाँ पनि यसको पछि लाग्नु पर्यो। के हो यो गाडी, सरकारी गाडी ए उसको होला यो चाहिँ, आर्म पुलिस के भन्छ सशस्त्र। एनिवे ऊ अलि लेफ्टमा च्याप्नु पऱ्यो नि, दुईवटा लेन छ भनौँ न, यता लाइन त दुईवटा लेनको लागि राखेको छ, तर यो दुईवटा लेन हुनलाई एकदम न्यारो छ क्या यो बाटो चाहिँ है। अब हेरौँ, अब म लेफ्ट जान्छु बिस्तारै, ऐना हेरेको छु है। अब म त्यहाँबाट लेफ्ट जानुपर्छ, त्यही भएर मैले अहिलेदेखि सिग्नल दिएको राम्रो। मोडमा पुगेर सिग्नल दिनु के फाइदा होइन, उसले अलिक ढिला दियो भन्छु क्या म चाहिँ, ढिला दियो ल। ल ओह्रालोमा आउँदाखेरि गियर कन्ट्रोलमै आउन मिल्छ होइन। ओह्रालोमा तपाईँले क्लच छोड्यो, एक्सेलरेटर छोड्यो भने बिस्तारै स्पिड घट्दै जान्छ क्या गियर कन्ट्रोलमा चाहिँ। अब यहाँ धुलो आउने बाटो है, एकछिन म मुख यो खोल्दिनँ है। धुलो आइरहेको हुन्छ। अब हेरौँ है, यो स्कुटर राइट जानु लाग्यो जस्तो लाग्यो